खबर हामीले केही दिन अगाडि सार्वजनिक गऱ्यौँ, मनमाया लोको निधन भएको, जो बिष्णुमाया लो बहिनीले आमा र बाबालाई बचाउनको लागि एउटा फेसबुकमा भिडियो हालिसकेपछि सबै नेपालीले नानी र आमा बुवालाई सपोर्ट गर्नुपर्छ भनेर संसारभरबाट सहयोग उठ्न सुरु भइसकेको थियो र उहाँहरूको परिवारमा खुसी सुरुवात भइसकेको थियो। तर आर्थिक अभावमा पहिले छटपटिनु भएको बिष्णुमाया लोको मम्मी जो मनमाया लो आर्थिक रकम सङ्कलन सुरु भइसकेपछि उहाँको निधन भयो। यो दुःखद कुरा, सबै नेपाली दुःखी हुनुहुन्छ र उहाँहरूको परिवारमा आज आमाको बिदाईको अन्तिम दिन जस्तो छ। उहाँहरू सबैजना भेला हुनुभएको छ र म थोरै कुराकानी गर्छु। र आज केही रकम जो हङकङबाट 3जना बडीगार्ड दादाहरूले चाहिँ आमाको निधन हुने दिनै पठाउनु भएको थियो। भाग्य भाइ, हामी 3जनाले केही रकम चाहिँ पठाउनेछौँ। उहाँहरूको बारेमा म सबै जोड्नेछु, एकछिनमा भिडियो नै बनाउनेछु। र आज चाहिँ म थोरै कुराकानी नानीसँग गर्नेछु र संसारभरबाट जस्तै बेल्जियमबाट नारायण धिताल, सुनिता गुरुङले र संसारभरभरि धेरै नेपालीहरूले चाहिँ नानीको लागि सपोर्ट सङ्कलन गरिराख्नु भएको छ र हामी चाँडै नै उक्त रकम चाहिँ सङ्कलन गरेर म पनि बिहान बेलुका दिउँसो सबैसँग चाहिँ कलमा उहाँहरूसँग चाँडोभन्दा चाँडो केही रकम सङ्कलन गर्न सकियो भने उहाँहरूको परिवारमा थोरै भए पनि बुझाउन सकियो भने त्यसमा लागि परेको छु। र अवस्था के छ अहिलेको र त्यो म थोरै कुराकानी गर्छु नानीलाई। अहिले के छ नानी, अहिले आज मम्मीको अन्तिमको हो?
हजुर दाइ।
कति दिन भयो आज मम्मी बित्नुभएको?
त्यही आज जस्तो 4 दिन।
4 दिन?
हजुर।
जस्तै हजुरहरूले दाह संस्कार त गरिसक्नुभयो है, त्यो दोस्रो दिन गर्नुभयो है?
हजुर।
अहिले के छ बाबाको अवस्था, के छ तपाईँको अवस्था, कस्तो छ?
बाबा ठिकै हुनुहुन्छ।
तपाईँहरू बस्ने चाहिँ यहीँ हो? यहाँनिर बस्नुभयो?
हजुर।
कहिलेदेखि यहाँ आएर चाहिँ बस्न थाल्नुभएको थियो?
यहाँ त चाहिँ 5-6 महिना भयो।
5-6 महिना भयो है। मम्मी त बितेर जानुभयो, बाबाको लागि सहयोग सङ्कलन चाहिँ गर्नुपर्छ भनेर सबै लाग्नुभएको छ है। अब के सहयोगहरू चाहिँ तपाईँहरूको लागि हामीले सङ्कलन गर्दैछौँ नानी, त्यो थाहा छ नि तपाईँलाई है?
हजुर।
हामीले एकैचोटि जम्मा गरेर तपाईँलाई दिन्छौँ, हुन्छ?
हजुर हुन्छ।
कति जति रकमहरू जति चाहिँ सङ्कलन गर्दाखेरि तपाईँहरूको परिवारमा अहिले चाहिन्छ, जस्तै रकम त जतिसम्म पनि हुन्छ होइन, तर परिवारको लागि त्यो तपाईँसँगै म कुरा गरौँला है।
हजुर।
अहिले चाहिँ अब धेरैजना आउनुभएको छ, मम्मीको बिदाईको लागि आउनुभएको छ है। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जो धेरैले चाहिँ तपाईँको मम्मीलाई बचाउनुपर्छ, यस्तो पीडा थियो, त्यो पैसाको अभावमा केही नहोस् भन्दा भन्दै पनि उहाँको निधन भयो नानी है। के भन्न चाहनुहुन्छ जुन तपाईँले रुँदै कस्तो बिजोगमा लाइभ गर्नुभएको थियो, पछि त्यो लाइभ आइसक्यो, पैसा सङ्कलन पनि सुरु भयो, तर आमाको निधन भयो है, के भन्नुहुन्छ अब सबैलाई?
त्यो अब मलाई चाहिँ मेरो आमा र बुवा बचाउनु मन थियो, तर आमा हुनुहुन्न अहिले।
अब मन एकदम बलियो बनाउनु नानी है, जे हुनु भइगयो है, अब हाम्रो हातमा हुन्न रहेछ सबै, हो किन भन्नुहोस् त? तपाईँले त सायदै यो उमेरमा 15-17 वर्षको उमेरमा तपाईँले यति कसैले पनि मानसिक रूपमै पनि त्यो पीडा भोगेनन् होला, तर तपाईँले त्यति कोसिस गर्दा गर्दै पनि आमा मनमाया लोलाई बचाउन सक्नु भएन। दिनरात तपाईँ कति आत्महत्याको प्रयास गर्ने, कति बचाउनको लागि कति पैसा सङ्कलन गरेँ, हस्पिटलमा 1.5 वर्षदेखि तपाईँले रुङ्नुभयो, त्यही पनि हाम्रै हातमा रहेन रहेछ है।
त्यो पढाइ छोडी छोडी भए पनि मैले मेरो आमा बुवालाई बचाउन कोसिस गरेको थिएँ, तर आमा बाँच्नु भएन।
बाबा
त्यो दुःख लागिरहेको छ एकदम।
अब एकदमै एकदम मन बलियो।
मलाई चाहिँ पैसा चाहिँदैन, आमा बुवालाई कति बाँच्छ त्यति मात्रै भए पुग्थ्यो जस्तो लागेको थियो, तर आमा अहिले छोडेर जानुभयो।
हजुर, पैसा है आमा
त्यो कति बाँच्छ त्यति मात्रै, अरू चाहिँदैन।
अरू चाहिँदैन है। अब बाबाको लागि र तपाईँको पढाइको भविष्यको लागि चाहिँ, किनभने कुक बन्छु, सेफ बन्छु, के गर्छु, पकाएर अरूलाई सेवा गर्छु भनेर कति महान तरिकाले तपाईँले भन्नुभएको थियो, आमा छँदै भन्नुभएको थियो। तपाईँको आमाको हामी त हस्पिटलमा पुगेको थियौँ, पैसा लिएर गएको थियौँ, तर के गर्ने, पुगेकै बेलामा आमाको निधन भयो। यस्तो बिजोग छ अब नानी। अब त्यो दिन है डाक्टरहरूले चाहिँ के भन्नुभएको थियो नानी?
बिहानसम्म राम्रै हुनुहुन्थ्यो मम्मी। त्यही पिर नलिनु नानी, 100%मा 40% मान्छे बाँचेको पनि छ, हार मान्नु हुँदैन भन्नुभएको थियो।
हजुर,
त्यही आशाले मम्मीलाई अब बचाउन कोसिस गरिरहेको थिएँ, तर बचाउन सकेन।
अहिले धेरै तपाईँको आफन्त तपाईँकोहरूको जो मम्मीको लागि आउनुभएको छ है, सपोर्ट गर्नुहुने, सपोर्ट मात्रै पनि अब सबै ठुलो हुँदैन, तपाईँको लागि कति धेरैले प्रे गरिदिनु भएको थियो मम्मीको लागि है, कति धेरैले चाहिँ बाँच्नुपर्छ, बचाउनुपर्छ। तपाईँको भिडियो हेरेर कति धेरै रुनुभयो है। तपाईँलाई धेरै कल अब उठाउन सक्नु भएन, कति धेरैले त मलाई नै कल गरेर तपाईँको मम्मीको भिडियो जब निधन भइसकेपछि हालेपछि चाहिँ हामीलाई पनि कल गरेर कति धेरै रुनुभयो है। कति कस्तो
मलाई पनि कतिजनाले कल गरेर कति रुनुभयो। अब मलाई परे जत्तिकै रुनुभयो कतिजना।
कति मैले आँखै अगाडि कति धेरैजना रुनुभयो, किनभने अब मृत्यु त स्वीकार हो, तर अब के गर्नु, अब बाध्यताले यसरी रोगको कारणले कसैको चाँडै निधन हुन्छ नानी। अब यसमा तपाईँले मन बलियो बनाउनु होला। तपाईँ जति बलियो बनाउनुहुन्छ नि, तपाईँको बाबा बिमारी हुनुहुन्छ है, बाबाको लागि पनि तपाईँ रोइदिनु भयो भने घरको तपाईँ अहिले मेन नै तपाईँ हुनुहुन्छ है।
हजुर।
अझ मम्मीको निधन भइसकेपछि त सबै जिम्मेवार तपाईँमा आएको छ है। अब तपाईँले मन एकदम बलियो बनाउनु होला र अब बाबाको उपचारमा चाहिँ कमी नहोस् है। उहाँलाई अब उहाँलाई कसो गर्दाखेरि चाहिँ धेरै बचाउन सकिन्छ त्यतातिर लाग्नु होला है। र अब मम्मीको लागि अब त हामीले त हार्दिक श्रद्धाञ्जली बाहेक केही पनि भन्न सकिँदैन अब है। र त्यो के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई चाहिँ नानी?
अब मेरो मम्मीले त छोडेर जानुभयो मलाई, अब बाबाले चाहिँ छोडेर नजाओस् जस्तो लाग्छ।
त्यो भन्नुहुन्छ है। तपाईँ एकदम मन चाहिँ बलियो बनाउनु है नानी। तपाईँको मलाई जीवनमा त्यो तपाईँको हस्पिटलमा पुगेर भिडियो खिच्न सक्ने अवस्था थिएन। अब यति सिचुएसन यस्तो बिजोग अवस्थामा तपाईँको त्यो थियो, मम्मीको निधन भयो। अब के भन्ने र अब सबै आउनुभएको छ, अब एकदम मन बलियो बनाउनु है त। अब हामी हरेक दिन चाहिँ म दर्शकलाई जोड्न चाहन्छु, धेरै नेपालीहरूले बिष्णुमाया बहिनी उहाँको रोएको भिडियो हामीले हालेको त्यो भिडियो चाहिँ धेरै कम भयो कि निधन, उहाँको आमाको निधनको भिडियो आइसकेपछि यति बिजोग, यति दर्दनाक र यति माया लाग्दो भिडियो थियो त्यो, हामी चाहेर पनि हेर्न नसकिने अवस्था थियो। सायदै अरूको भिडियो भए म हेर्न सक्दिनँ थिएँ होला, तर आँखै अगाडि नानीको आमाको निधन भएको त्यो भिडियो भएको कारणले सबै नेपालीले त्यसमा चासो दिनुभयो, सपोर्ट गर्नको लागि धेरै एकजुट हुनुभएको छ र सपोर्ट गरिदिनु होला। र हामीले पनि सङ्कलन गरिरहेको छौँ। हामी त्यो फेब्रुअरी 10 सम्म चाहिँ नानीको लागि चाहिँ 3-4 दिन बरु समय नै छुट्याएर नानीमा आउनेहरू, उहाँको लागि आउने सपोर्टहरू सबै चाहिँ कलेक्ट गरेर उहाँहरूलाई दिने र परिवारको लागि चाहिँ कसो गर्दा ठिक हुन्छ, बाबाको उपचार कता गर्दा ठिक हुन्छ र के कति कस्तो छ सम्भावना, ती सबै कुराहरू पनि गर्ने त्यसै सेरोफेरोमा भिडियो बनाएका छौँ। र अब आउने भिडियोहरू चाहिँ तपाईँले यो भिडियो सबैलाई भनिदिनु होला। बहिनीको लागि हरेक कन्ट्रीबाट आएका सपोर्टहरू हामी सानसानो क्लिप बनाएर तातो खबरमा हाल्नेछौँ र मेरो फेसबुकमा पनि जोड्नेछौँ, फलाना देशबाट यतिले पठाउनु भयो भनेर। र तपाईँहरूले तातो खबरलाई सब्सक्राइब गरेर यो भिडियो सबैसम्म पुर्याइदिनु होला कि बिष्णुमाया लो बहिनीको लागि चाहिँ आएका सपोर्टहरू उहाँको बाबाको बचाउनको लागि, परिवारको अभावको लागि र हिजोको विपत्तिको केही न केही भए पनि आर्थिक अभावको कारणले उहाँहरूको परिवारमा जे हुनु भइगयो, समयमै सायद हामीले भेटेको भए, समयमै अझ राम्रो उपचार भएको भए उहाँको निधन नहुनु पनि सक्थ्यो, होइन त नानी? अब कति अभावको साथमा, कति दुःखको साथमा उहाँले के के गर्नु भएन, इन्डिया समेत लानुभयो होला उपचार गर्न। टिकाराम बुढाथोकी दाईको सँग उहाँले गर्नुपर्ने सबै कुरा गर्नुभयो, तर लास्टमा केही पनि भएन, निधन भयो। अत्यन्तै दुःखद कुरा छ र मन एकदम बलियो बनाउनु होला। धेरैजना आउनुभएको छ, यो त यहाँ आउने आँगनमा आउने यति मात्रै हुनुहुन्न, तपाईँलाई माया गर्ने, तपाईँको लागि भोलिका दिनमा सपोर्ट गर्ने संसारभर रहनुभएका नेपालीहरूले बहिनीलाई सपोर्ट गर्नुहुन्छ, तपाईँका भोलिका समस्याहरूमा सपोर्ट गर्नुहुन्छ। त्यसकारण मन बलियो बनाउनु होला। अब आमा गुमाउनुभन्दा ठुलो त केही पनि छैन यो संसारमा। हामीले नरुनु भन्दाखेरि तपाईँको आँसु त रोकिँदैन नानी, त्यही पनि बिस्तारै अब यो समस्याबाट तपाईँ अलिक ऊ हुँदै जानु होला है, त्यही भन्नु होला नि त होइन? त्यही भन्नु भन्नुहोस् त।
त्यही अब त्यही आमाको याद चाहिँ एकदम आइरहेछ।
तपाईँको दिदी चाहिँ आउनुभयो कि भएन? ए दिदी हजुर है, दिदी नमस्कार है। तपाईँ हेटौरामा हुनुहुन्थ्यो है? तपाईँको त हेर्नु न कस्तो बहिनीको भिडियो आयो, तपाईँको पनि अवस्था दिदीको पनि हेटौरामा कस्तो बिजोग छ भनेर भन्नुभयो। तपाईँ त्यही दिन आउनुभयो दिदी?
म त आउँछु 2 बजे कल आयो घरमा होइन।
हजुर दिदी।
अब आमा यस्तो छ भनेर थाहा भएको थियो, खाना चाहिँ रुचेको थिएन।
हजुर।
2 बजे फोन गरेँ है।
हजुर।
अब बच्चा दुईवटा छोरा छ मेरो, एउटा 8मा पढिरहेको छ बोर्डिङमा, अनि एउटा नर्सरी पढ्ने बच्चा। मैले अब घडी हेरेर म 2 बजे पुग्यो स्कुलमा है, सर मिसलाई भनेर म आएको।
हजुर। हजुर।
अब भन्ने बेलामा आमा गाडी सरसना आएको भए मैले आमा भेट्थेँ है।
हजुर।
अब 3 बजे हेटौँडामा आएको मान्छे गाडीमा नपुग्ने, फेरि त्यति मान्छेको सामानले गर्दा 5 बजे हिँड्दाखेरि म 10 बजे आइपुग्यो।
राति 10 बजे है?
तर आमाको मृत्यु भएछ मलाई भएन भनेन रहेछ है। पछि आमा कस्तो छ के छ
थाहा थिएन है?
हामीले भनेन दिदीलाई।
भनेर मैले सोधेँ, आमा मऱ्यो भन्छ कि मैले पत्याएन कि, म त कस्तो कस्तो भयो कि होइन जस्तो लाग्यो।
हजुर।
आमा खोइ भने त उता लगेछ अरे, अनि म आमा हेर्छु भने त भोलि रे, होइन म आमा हेर्नै पर्छ भन्यो। मलाई डर लागेन है, एक्लै रहेछ आमा त्यो भित्र।
अनि मलाई अब मेरो आमा हो नि त है।
हजुर
अब मैले आमाले त्यत्रो हेरेको छु, आउने बेला कति हेरेको छु नि त मैले आमालाई पनि।
हजुर हजुर।
अनि त्यसपछि आमा हेरेँ तर सबै छोपेको थियो, त्यो एउटा सलले गर्दा मैले आमा चिनेँ क्या।
ए
आमा एउटा सल यहाँ मैले देखेँ नि त, त्यो सल पनि भित्र भए आमा होइन जस्तो लाग्थ्यो होइन, सल देख्यो।
हजुर।
अनि मैले आमालाई यस्तो झ्याप्पै समातेर रुयो म। रुँदाखेरि आमा चाहिँ हामी जस्तो के नरम भेटेँ मैले, कस्तो तातै भेटेँ, कक्रक्क भेटेन है।
ए
आमाको यस्तो छुएँ मैले, माया गरेँ है। मैले भने म आमा छोडेर नजाने, म यहीँ बस्छु, म एक्लै भए पनि बस्छु भने आज मिल्दैन बहिनी, भोलि आउनु भन्यो नि त, नमिल्ने रहेछ नि त।
हस्पिटलमा राखेको ठाउँमा है?
हजुर मिल्दैन भन्यो है।
ए हजुर
अनि मैले हुन्छ भने, अनि रातभरि निन्द्रा लागेन है, निन्द्रै लागेन, कहिले बिहान हुने जस्तो भयो।
हजुर।
अनि बल्ल बल्ल गयो है। अनि आमा नदेख्ने नरुने, आमा देखेपछि अब टेक्न पनि नसक्ने, हेर्न पनि नसक्ने है।
एकदमै हेर्नु न तपाईँहरूको।
कस्तो म बिहोस पनि भएको छु कि पशुपतिमा आमालाई गाडेको नि त।
हजुर
मलाई कतिले सम्हाल्नु भयो है, त्यो बेलामा सम्हाल्ने मान्छे नभएको भए म हस्पिटलतिर यतिखेर त्यही हुन्थ्यो। म यो हात खुट्टा केही नचले कि
एकदमै एकदमै कस्तो तपाईँहरूको यो परिवारमा एकपछि अर्को अर्को पछि अर्को समस्या, अझ अन्तिममा आमाले नै छोडेर जानुभयो। अब तपाईँहरू सबैले मन बलियो बनाएर अब बाबाको लागि तपाईँ दुईजना छोर।
अब सबभन्दा जेठी मान्छे म नरुने भन्छु होइन, नरुने रुनु हुँदैन भन्छ है, मनले मान्दैन, आँसु आउँछ, खुट्टाहरू टेक्न सक्दैन है।
हजुर हेर्नु न।
अब म हिजोसम्म राम्रो, अब आमाको फोटो बाहिर राखेँ, मलाई त्यत्तिकै आँसु आयो कि अब आमा है कति माया गर्नुहुन्थ्यो।
हजुर
मान्छेको त आमा भन्नु हुँदैन, कोही आमाले कस्तो गर्छ छोराछोरीलाई है भनेर इच्छा दिँदैन हो कि भन्नु न।
हजुर हजुर।
मेरो आमाले मलाई पाएदेखि मैले थाहा भयो मलाई आमाले कति माया गर्नु भएको छ कि। त्यही भएर अनि म आमा एकदम के खोइ बोल्नै सकेन के भन्नु।
हेर्नु न, एकदमै मन बलियो बनाउनु होला दिदी। अब राम्रो बिदाई गर्नु होला। अब के भनौँ, उहाँले जीवनमा त तडपेरै बित्यो, उहाँको अन्तिम सास पनि एकदम गाह्रै भयो, हस्पिटल अभावमै भयो। अब नानी तपाईँले त्यही गर्नु, अब मन अलि बलियो बनाउनु, बाबालाई समयमै उपचार र समयमै दिनुपर्ने औषधिहरू दिनु है। अब नरुनु अब है, त्यही हो। नानीलाई भित्र लानु त है, भित्र लानु नानी, हिँड्नु भित्र है। ए लाइट
.